सम्पूर्णलाई स्वागत तथा नमस्कार। मेरो प्याडलर्स धरानका सदस्य अमित श्रेष्ठज्यूबाट यो कोरा राइड चाहिँ तपाईँको हरेक वर्ष यो नेपालमा गर्दै आइरहेको एउटा हामी साइक्लिस्टहरूले चाहिँ पर्वको रूपमा लिने गर्दछौँ होइन। अब यो तपाईँको यो जुलाईको तेस्रो शनिबार, हरेक जुलाईको तेस्रो शनिबार चाहिँ जहिले पनि गर्ने गरिन्छ। अरू नेपालभरि होइन, यो अन्तर्राष्ट्रिय रूपमै गर्ने गरिन्छ। त्यही भएर योभन्दा अगाडि चाहिँ धरानमा चाहिँ अब डिफ्रेन्ट क्लबहरूले चाहिँ गर्दै आइरहेको थियो। अब यसपालि चाहिँ हामीहरूले चाहिँ प्याडलर्स धरानले चाहिँ कन्टिन्यू गर्ने भन्ने हिसाबले चाहिँ अब हामीहरूले जिम्मा लिएको छौँ। अब प्याडलर्स धरानको विषयमा भन्नुपर्दा चाहिँ 2019मा चाहिँ यो प्याडलर्स धरान चाहिँ एउटा साइक्लिङ क्लबबाट चाहिँ अनौपचारिक रूपले चाहिँ स्थापना भएको हो। बिस्तारै बिस्तारै चाहिँ यो अलिकति इस्टाब्लिस हुँदै गइरहेको छ होइन। अब यो तपाईँको कोरा राइड भन्ने चाहिँ एउटा के हुन्छ भने, कोरा भन्ने चाहिँ यो तपाईँको यो कोरा भन्नाले चाहिँ तपाईँको यो परिक्रमा भन्ने बुझिन्छ। परिक्रमा भन्ने बुझिन्छ। अब परिक्रमा भन्नाले कस्तो परिक्रमा भन्नाले अब यो तपाईँको मठ मन्दिर, हाम्रो नगरको मठ मन्दिरदेखि लिएर मस्जिद, चर्चहरू लगायत गुम्बाहरू सबैलाई हामीले एउटा तपाईँको घडीको काँटा सरह त्यो परिक्रमा गरेर चाहिँ एउटा च्यालेन्जिङ कार्यक्रम जस्तै हो। अब यो च्यालेन्जिङ कार्यक्रममा चाहिँ अब तपाईँको हामीले चाहिँ अब अहिले चाहिँ एउटा जस्तो 30 किलोमिटरको मात्रै एउटा राइड गरेको छौँ होइन। अब यो 30 किलोमिटर राइड गरे बापत चाहिँ राइडरहरूले चाहिँ यसमा चाहिँ स्वतः रूपले च्यारिटी अथवा डोनेट गरिन्छ। अब एक किलोमिटर कुदाए बापत चाहिँ कसैले 10 रुपियाँ, कसैले 20 रुपियाँ, कसैले 100 रुपियाँ इच्छा रूपले त्यही फन्ड कलेक्सनले चाहिँ यो तपाईँको पछि चाहिँ एउटा हामीले कजको लागि चाहिँ यो डोनेट गर्ने गरेको छौँ होइन। अब यसपालि पनि अब यो च्यारिटीबाट चाहिँ हामीले गरेको यो उठेको रकमले चाहिँ तपाईँको अलिकति विपन्न सामुदायिक स्कुलहरू हुन्छ, त्यसमा चाहिँ हामीले केही कन्ट्रिब्युट गर्ने हिसाबले चाहिँ यो राइड गर्ने को लागि चाहिँ आयोजना गर्न लागेको हो। अब खास कुरा चाहिँ त्यही नै हो खास, अब अरू चाहिँ खासै त्यस्तो केही पनि। यस्तो धन्यवाद।
धन्यवाद अमित श्रेष्ठज्यू। अब म फेरि स्वागत तथा सम्मानलाई अगाडि जोड्न प्रेस विज्ञप्ति पढेर सुनाइदिनु हुन म यस कार्यक्रमका संयोजक किसन मास्केज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद अतुलजी। सम्पूर्ण पत्रकारज्यूहरूका मित्र, नेपालको काठमाडौँदेखि 2011 सालमा सुरुवात गरिएको हो। यस इभेन्ट्समा राइडरहरूले नगरका धार्मिक पर्यटन क्षेत्रहरूमा चेक पोइन्टहरूमा बनाएर साइकल र्यालीको सम्पन्न गरिन्छ। र कोरा राइड साइक्लिङ भनेको नेपालमा सबभन्दा जुन राइडरहरूको चाहिँ सबभन्दा ठुलो च्यालेन्ज रहेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। यस अघि पनि कुरा आएको छ, यो जुलाईको लास्ट शनिबार, तेस्रो शनिबार चाहिँ गरिरहेको छ। यो नेपालको सबै ठाउँको जस्तो काठमाडौँ, पोखरा, त्यस्तै गरी हाम्रो यो नारायणघाटमा पनि एकै दिन हुने गरेको छ। र यो इभेन्ट्समा चाहिँ हाम्रो जुन योभन्दा पछि चाहिँ जस्तो यो एरियामा चाहिँ अर्को शनिबार यो जस्तो हाम्रो यो जुन 5 गते अहिले हुन्छ भने त्यसपछि 12 गते कर्रामा पनि हुँदैछ। म यहाँ जानकारी पनि गराउन चाहन्छु। र यसपालि चाहिँ विभिन्न क्लबहरूले गरिरहेकोमा चाहिँ यसपालिको यो कोरा राइड चाहिँ प्याडलर्स धरानले गर्ने यहाँहरूमा गरेको जमघट गरेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। र साइक्लिस्टहरूको हकमा चाहिँ हामीले घटीमा 150 जना साइक्लिस्टहरू हुने यहाँ विश्वास गरेको छु। 150देखि 200 जना राइडरहरू हुन्छ भन्ने पनि विश्वास गरेको छु। यस कार्यक्रम सम्पन्न भइसकेपछि जुन आर्थिक सङ्कलन जुन राइडरहरूले चाहिँ उहाँहरूले रजिस्ट्रेसन गर्नुहुन्छ, त्यो रजिस्ट्रेसन गरेर केही पैसाहरू खर्च गरेर उब्रेको पैसाहरू चाहिँ हामी विपन्न वर्गको सामुदायिक विद्यालयमा चाहिँ हामी डोनेट गर्ने गर्छौँ। यो उठेको रकमलाई, सम्पूर्ण उठेको रकमलाई चाहिँ हामी डोनेट गर्छौँ। र यो कोरा राइड चाहिँ हाम्रो सुरु हुन्छ। यो यहाँहरूलाई अहिले म तपाईँको रुटको बारेमा पनि बताउँछु। अहिले चाहिँ हामीले आयोजक प्याटलस धरान भन्यो भने सपोर्टेडको रूपमा रोटरी क्लब धरान घोपा रहेको छ र त्यस्तै गरी हामीलाई स्पोन्सरको रूपमा मितेरी डेभलपमेन्ट ब्याङ्क र बुढुसुबा डेन्टलले गरेको छ भने अरू ड्रिङ्किङ सपोर्टिङमा हामीलाई अर्ना इनर्जी ड्रिङ्क र वाइरल चाउचाउहरूले गरेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। हाम्रो अहिले यो जुन कोरा राइड चाहिँ भानुचोकबाट सुरु हुन्छ, जम्मा 29 किलोमिटर रहेको यहाँहरूमा जानकारी गराउँछु। म यहाँहरूलाई रुटको बारेमा जानकारी गराउन चाहन्छु। भानुचोकदेखि पुतली बजार, पुतली बजारबाट दुर्गा चोक, दुर्गा चोकबाट बुद्ध चोक, बुद्ध चोकबाट क्याम्प गेट, क्याम्प गेटको छेउको गुम्बालाई हामी परिक्रमा गरेर त्यस्तै गरी हामी रत्नचोक जाने क्रममा अर्को गुम्बा छ, त्यो गुम्बालाई पनि परिक्रमा गरेर रत्नचोक, रत्नचोक मङ्गलबारी, मङ्गलबारीबाट मन्दिर छ, मन्दिरलाई हामीले दर्शन गरेर त्यसपछि हामी शान्ति चोक, शान्ति चोकबाट सयपत्री चोक, सयपत्री चोकबाट जोरसफा, जोरसफाबाट सियोन स्कुल र निर्मल स्कुल र स्कुल मन्दिरमा हामीलाई त्यहाँ एउटा जलपानको स्वागत गर्नुहुन्छ। त्यसपछि हंसमार्ग, बालिका मोड, जानकी चोक, 0 पोइन्ट फुस्रे, फुस्रेमा पनि हाम्रो त्यहाँ हाम्रो विश्राम हुनेछ। त्यहाँको एउटा स्कुल हाम्रो आर्मी स्कुलले हामीलाई त्यसमा कार्यक्रम गर्नुहुनेछ। त्यसपछि आएर हामी अमरहाट है, 0 पोइन्ट जानकी फुस्रे, तपाईँको सूर्य मार्ग, अमरहाट, हरियाली मार्ग र पञ्चकन्या मार्ग र बुढीसुपा चोक, त्यसपछि पिण्डेश्वरी मार्ग हुँदै विजयपुर चोकमा हामी त्यसपछि एकछिन विश्राम गर्छौँ। विजयपुर चोकबाट हामी दन्तकाली, दन्तकालीबाट पिण्डेश्वरी मन्दिर, पिण्डेश्वरी मन्दिरबाट जल्पा रोड, जल्पा रोडबाट निरञ्जन बस्ती, निरञ्जन बस्तीबाट हामी कोइलीको काफे पुल हुँदै देवीगाई, देवीगाईको मुनाल क्लबको अगाडिको रुटबाट हामी तल झर्नेछौँ र फेरि भेन्टेसको चोकबाट हामी तल्लो देउराली लाग्नेछौँ र पुलिस चौकी आउँछ। पुलिस चौकीबाट तल्लो देउराली हुँदै नमस्ते चोक आउँछ। नमस्ते चोक हुँदै माथिल्लो पाङमारा र माथिल्लो पाङमाराबाट सरस्वती चोक र सरस्वती चोकबाट तल्लो पाङमारा स्कुल डाँडा, स्कुल डाँडामा हामी एकछिन होल्ड गर्छौँ। त्यसपछि आएर मदन राजभण्डारी मार्गबाट हुँदै साकेला स्थानबाट धरान 15 साकेला स्थान हुँदै तिनकुने घाट हुँदै हामी हरियाली समुदाय वनमा समापन गर्नेछौँ। यो हाम्रो यति रुट हुनेछ। यो रुटको लगभग हामीले अस्ति क्यालकुलेसन गर्दाखेरि 29 किलोमिटर रहने यहाँहरूमा जानकारी गराउन चाहन्छु। धन्यवाद। अरू यहाँको के प्रश्नहरू छ, यो सम्बन्धी कुराहरू छ भने म पत्रकार मित्रहरूलाई राखिदिन पनि म अनुरोध गर्न चाहन्छु र हाम्रो साथीहरूलाई रुट र प्रेस मिट चाहिँ वितरण गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। पत्रकार महासङ्घका अध्यक्षज्यूलाई म स्वागत तथा सम्मान गर्न पनि चाहन्छु।
जस्तो 200 रुपियाँ इन्ट्रीले चाहिँ होइन, इन्ट्री फीले विद्यालयहरूलाई सहयोग गर्ने पनि तपाईँहरूको त लक्ष्य छ। फेरि थप अरू आर्थिक सङ्कलन गर्नुहुन्छ कि त्यही इन्ट्री फीको सहयोग, मतलब उठेको पैसाले मात्रै सहयोग गर्ने हो?
यस्तो छ तपाईँको, जस्तो हामीलाई यो भेस्टको स्पोन्सर मितेरी डेभलपमेन्ट ब्याङ्कले गरेको छ होइन, जस्तो खानाको स्पोन्सर भनेको बुढीसुपा डेन्टल हाउसले गरेको छ र अर्को त्यहाँ भएको राइडरहरूलाई ड्रिङ्क्सको व्यवस्था भनेको हाम्रो इनर्जी ड्रिङ्क्सहरू छ, उहाँहरूले व्यवस्था गर्नुभएको छ। हाम्रो खर्च भनेको त्यो हिसाबले गर्दा अरू प्राविधिक खर्चहरू हुन्छ र उठेको पैसा जति पनि कलेक्सन हुन्छ हामीले अरू प्राविधिक खर्चमा जम्मा भएको सङ्कलन भएको कुराहरूलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ जुन आर्थिक सहयोग गर्छौँ स्कुललाई। यसमा हाम्रो रोटरी क्लब धरान घोपाको अध्यक्षले पनि केही कुराहरू राख्नुहुन्छ।
सर, यो कार्यक्रम चाहिँ प्रत्येक वर्ष हुन्छ?
प्रत्येक वर्ष हुन्छ, प्रत्येक वर्ष जुलाईको तपाईँको थर्ड शनिबार।
जस्तो यहाँले उद्देश्य भन्नुभयो, जस्तो पर्यटन विकासको लागि भन्नुभयो होइन, सन्देश पनि यो कार्यक्रम आयोजित कार्यक्रमले त्यही सन्देश दिन खोज्छ कि जस्तो अब यसो घुम्ने आउने त्यति मात्रै कस्तो अलिक
हजुर, होइन, यस्तो छ तपाईँको साइक्लिस्ट भन्ने बित्तिकै एउटा त पर्यटनसँग सम्बन्धित भयो, एउटा हेल्थसँग सम्बन्धित भयो, र अर्को कुरो चाहिँ के हुन्छ भने एउटा तपाईँको लोकलिटी, लोकलमा चाहिँ तपाईँको अहिले हामीले जुन एउटा मोटरसाइकलहरू युज गर्छौँ, के युज गर्छौँ, त्यो साइकलै युज गरेर यो धरानभरि हिँडेर आफ्नो गन्तव्यमा पुग्न सकिन्छ भन्ने कुरो लक्ष्य हामीले गर्ने विकास। किनभने त्यो साइकल राइड भनेपछि प्रदूषण वातावरणको हिसाबले पनि राम्रो भएकोले त्यसलाई चाहिँ हामी प्रत्येक वर्ष गरेर चाहिँ यसलाई च्यालेन्ज गरौँ भन्ने समुदायमा चाहिँ तपाईँको यो एउटा सन्देश पनि दिन खोजेको हो।
यस पर्यटनलाई विकास गर्न।
हजुर, पर्यटन विकासलाई पनि। र हामीले यो धार्मिक क्षेत्रहरू यो जुन हाम्रो अहिले धरानमा लगभग तपाईँको हिसाब गर्ने हो भने अहिले धेरै तपाईँको साइकल ट्र्याकहरू छ क्या। त्यो साइकल ट्र्याकहरू पनि यो ठाउँमा चाहिँ यो ट्र्याक छ भन्ने कुराहरूले पनि गर्नुको लागि पनि हामीले यो च्यालेन्जको रूपमा लिएको छौँ। यसमा गौरवजीले केही कुराहरू राख्नुहुन्छ?
धन्यवाद सर। सर, अघि रोहित सरले जुन भन्नुभएको आर्थिक बाटोको कुरो हामीले अघि उहाँले धेरै कुरा भनिहाल्नु भएन र हामीले राइडरसँग चाहिँ 200 रुपियाँ हामीले भनेको छौँ घरपासको होइन। त्यो चाहिँ अब जस्तै अब पार्टिसिपेट हुने विद्यार्थीहरू पनि हुन्छ होइन, हरेक मान्छेहरू हुनसक्छ, त्यही भएर त्यो 200 रुपियाँ चाहिँ हामीले मिनिमम राखेका छौँ र पार्टिसिपेन्टले आफ्नो इच्छाले त्यहाँदेखि माथि जति पनि डोनेसन गर्न सक्नुहुन्छ, कसैले 500 700 दिनुभएको छ, हामीले त्यसरी पनि गरेका छौँ होइन। र यो साइक्लिङ भनेको चाहिँ हाम्रो स्वास्थ्यको, शरीरको स्वास्थ्यको लागि पनि राम्रो र हाम्रो गोजीको स्वास्थ्यको लागि पनि राम्रो र देशको स्वास्थ्यको लागि पनि राम्रो, सबैको लागि राम्रो भएको हुनाले हामीले साइक्लिङलाई चाहिँ प्रमोट गर्नु खोजेको हो होइन। र तपाईँले धरानकै मौसमको बारेमा यो 2-4 वर्षमा हेर्नुभयो भने पहिला हामी सानो हुँदाखेरि चर्के घामको दर्के पानी भनेर साह्रो घाम लाग्ने बित्तिकै पानी परिहाल्थ्यो। अहिले मौसम एकदमै यो परिवर्तन भएर ग्लोबल वार्मिङले गर्दाखेरि गर्मी पनि एकदमै धेरै बढेको छ, जाडो पनि धेरै हुन्छ र पानी पनि एकैचोटि धेरै पर्ने यस्तो भएको छ। र धरानको वातावरण चाहिँ काठमाडौँ पोखरा जस्तो बिग्रिसकेको छैन र त्यसलाई चाहिँ हामीले यही समयमा हामीले अलिकति मात्रै हाम्रो यहाँको वातावरणलाई चेन्ज गर्न सक्यो भने धरानलाई चाहिँ सरकारले पनि ग्रिन सिटी भनेर चाहिँ पहिला नै घोषणा गरेको थियो र त्यो ग्रिन सिटीलाई सार्थकता गर्नको लागि हामीले जुन साइकललाई चाहिँ हामीले प्रमोट गर्यो भने पोल्युसन पनि कम हुने र हाम्रो धरान पनि राम्रो हुने हाम्रो चाहिँ उद्देश्य हो। धन्यवाद।
यो अघिल्लो वर्ष चाहिँ साइक्लिङ एसोसिएसन के भन्ने संस्थाले गरेको थियो, यसपालि फेरि अचानक के भएछ?
होइन, त्यो त अब किनभने यस्तो हुन्छ, अब साइक्लिङ सुनसरी साइक्लिङ एसोसिएसन छ यो आधिकारिक रूपमा। यस्तो हुन्छ तपाईँको धरानमा चाहिँ हामीले के हेऱ्यौँ भन्दाखेरि अरू क्लबहरूले गरिराखेको थियो, यसपालि चाहिँ तपाईँको प्याटलास धरानले नै किन गर्नु परेको भन्दाखेरि अहिले तपाईँको कुनै पनि क्लबहरूले चासो नदेखाएको हिसाबले गर्दाखेरि हामी त भर्खर जन्मेको सानो संस्था हो, त्यस कारणले रोटरी क्लब धरान भोपाललाई पनि हामी सहयोगको रूपमा दिएको छौँ। यो त्यस कारणले गर्दा चाहिँ हामीले एउटा हामी राइडरहरूले चाहिँ के भन्छ, हाम्रो एउटा चाडको पर्वको रूपमा धरान किन पछि पर्ने, कमसेकम तपाईँको काठमाडौँमा हुँदैछ, नारायणघाटमा हुँदैछ, पोखरामा हुँदैछ, तपाईँको अर्को हप्ता तर्रामा हुँदैछ, तर्रा साइकल एसोसिएसन गर्दैछ भने हामी धरानमा किन नगर्ने भनेर अहिले प्याटलास धरानले चाहिँ तपाईँको जमर्कन गरेर यसमा तपाईँको रोटरी भोपालले पनि साथ दिएकोले गर्दाखेरि अगाडि बढेको। किनभने हामी अरू क्लबले गरोस् नगरोस्, तर हामी एउटा चाडको पर्वको रूपमा लिएकोले गर्दाखेरि हामी अरू क्लबले गरे पनि नगरे पनि हामी त्यसमा उनी प्रत्येक साल चाहिँ हामीले गर्ने जमर्कन गर्नेछौँ भन्ने कुरो यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यो हामीले चाहिँ सबैको साथ सहयोग पनि चाहिन्छ। हामी पनि एउटा यो इभेन्ट्स गर्नलाई नौलो छौँ, त्यस कारण तपाईँहरूको पत्रकार मित्रहरूले पनि यसलाई चाहिँ यो इभेन्ट्सलाई चाहिँ अगाडि राम्रो होस् भन्नुको लागि चाहिँ साथ सहयोग मिडिया मार्फत गरिदिनुहुन्छ भन्ने पनि मैले पूर्ण विश्वास लिएको छु। गौरव सर।
दिनेश सरले जुन कुरा भन्नुभएको छ होइन, त्यसमा चाहिँ किसन सरले धेरै कुरा राख्नु भइसक्यो।
हाम्रो चाहिँ अहिलेको अवस्था भनेको कस्तो हो भने सुनसरी साइक्लिङ सङ्घ एउटा छ, एउटा प्याडलर्स हो होइन, उहाँ चाहिँ गार्जेन हो होइन। र सुनसरी साइक्लिङ सङ्घले अहिले प्याडलर्सलाई यो कार्यक्रम गर्नुको लागि उहाँलाई यो अनुमति दिएर बाहिर अगाडि सार्नुभयो होइन। देख्दाखेरि अगाडि प्याडलर्स मात्रै देखे पनि हामी सबै पर्दा पछाडि हामी सबै छौँ होइन, महासङ्घको पनि साथ सहयोग छ। अब यो अहिले चाहिँ सक्रियता आएको प्याडलर्सको बढी देखिएको छ, तर यो चाहिँ सुनसरी साइक्लिङ सङ्घकै
साइक्लिङ सङ्घ चाहिँ छाता सङ्गठन हो, त्यो त्यहाँदेखि अरू ब्रान्च
छाता सङ्गठनले पालैपिलो अब नेक्स्ट इयर अरू पनि हुनसक्छ होइन, अब महासङ्घले के अरे सुनसरी साइक्लिङ सङ्घले पनि गर्न सक्छ होइन।
ए राखेको अन्तर्गत
त्यसरी बुझ्दाखेरि राम्रो होला जस्तो मलाई लाग्छ।
त्यो साइक्लिङ सुनसरी साइक्लिङ सङ्घ चाहिँ राखेको अन्तर्गतको
राखेको अन्तर्गत हो, हामीहरू चाहिँ क्लब हो।
क्लब हो सुनसरी साइक्लिङ सङ्घ तपाईँको नेपाल सरकार अन्तर्गतै भयो, हामी चाहिँ क्लब हो होइन। यसमा केही छ अरू साथीहरू?
अब लगभग छैन होला।
हाम्रो पत्रकार महासङ्घका सहभागी कम भएकोले गर्दाखेरि महिला बहिनीलाई पनि सहभागीको लागि अनुरोध गर्न चाहन्छु।
साइकलको व्यवस्था हुन्छ।
हामीले रिक्वेस्ट पत्र त पठाएको छौँ, अब यस्तै छ अब जनप्रतिनिधिहरूको।
साइकल कुदाउन नजान्नेहरूलाई टाउको फुटाउनु।
अतुल भाइ, अतुलजी, यो हाम्रो अहिले यहाँहरू समक्ष चाहिँ जर्सी, जुन हाम्रो कोरा राइडको जर्सी हामीले यहाँ देखाइरहेको छौँ, यसलाई पनि हामी आज डिक्लेयर गर्दैछौँ।
एउटा चाहिँ अगाडि देखाउनुहोस् है।
Ready ready ready.
Rotary club of Dharan घोपाका अध्यक्ष गौरवमान श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
म त्योभन्दा अगाडि एउटा सानो यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। हाम्रो यो भानुचोकबाट चाहिँ च्यालेन्जिङ सुरु हुन्छ, 7:30 बजे हाम्रो सुरु भइसक्छ। यहाँहरू समयमा उपस्थिति भएर चाहिँ हामीलाई यो जुन राइडलाई चाहिँ एकदम सफल बनाइदिनुहुन्छ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। किनभने यहाँहरू भनेको राज्यको चौथो अङ्ग भएको कारणले गर्दा पनि यो एउटा धरानको लागि पनि कुनै पनि इभेन्ट्स भयो भने राम्रो हुन्छ जस्तो लागेर नै हामीले जमर्को गरेका छौँ। यहाँहरूको साथ सहयोग रहन्छ भने पनि हामी organise team Rotary Club Dharan Ghopa प्याडलर्स Dharan यहाँहरूमा हार्दिक अनुरोध गर्दै हजुर गौरवजीले।
धन्यवाद छ। र सर्वप्रथम त धरानमा भएका सबै पत्रकारज्यूहरू र पत्रकार महासङ्घका अध्यक्ष लगायत सबैजना उपस्थिति हुनुभएकोमा यहाँहरूलाई चाहिँ हृदयदेखि नै म स्वागत गर्न चाहन्छु। र हामी रोटरी क्लब अफ धरान घोपा र प्याडलर्स मिलेर यो कार्यक्रम गर्ने जमर्को गरेका छौँ। र रोटरी क्लब अफ धरान घोपा चाहिँ आजभन्दा 15-16 वर्षदेखि हामीले विभिन्न सामाजिक कार्य गरिरहेको छौँ। र यो आजको प्लेटफर्मलाई मैले उपयोग गर्दै रोटरीले चाहिँ विभिन्न अब स्वास्थ्य, शिक्षा, ट्रेनिङहरू विभिन्न कार्यक्रमहरू पनि गरिरहेको र त्यही अन्तर्गत यो महिना चाहिँ हाम्रो वातावरण सम्बन्धी पनि काम गर्नुपर्ने हाम्रो क्यालेन्डरमा भएको हुनाले हामीले वृक्षारोपण गर्ने गरेको छौँ होइन। र त्यही वृक्षारोपण सँगसँगै यो साइक्लिङ पनि हाम्रो वातावरणसँग जोडिएको हुनाले प्याडलर्ससँग हामी मिसिएर चाहिँ यो कार्यक्रम हामी गर्न गइरहेछौँ। र यहाँहरूलाई चाहिँ म के भन्न चाहेँ, अनि मैले के भन्न चाहेँ भने हाम्रो धरान रहेको सङ्घ संस्थाहरू सबैजना मिलेर हामीले धरानलाई चाहिँ अब जुन अहिलेको वातावरण अनुसार राम्रोतिर हामीले सकारात्मकतिर लगेर यसलाई राम्रो वातावरणमा लानुपर्छ भन्ने मलाई लागिरहेको छ। धन्यवाद।